आज शुक्रबार नेपाली सिनेमाघरहरूमा एउटा मात्रै नेपाली चलचित्र रिलिज भएको छ। नेपाली फिल्मले सोलो रिलिजको मौका कमै मात्र पाउँछन्। हरेक शुक्रबार दुईभन्दा बढी फिल्मको महासङ्ग्राम हुँदै आइरहेको अवस्थामा यस हप्ताका लागि फिल्म तिमीसँगले भने सोलो रिलिजको अवसर पाएको छ। गएको 2 हप्तादेखि हलमा अड्डा जमाइरहेको फिल्म 17 गतेको वर्षस्वबीच प्रदर्शन सुरु गरेको हो। करिश्मा मानन्धर अभिनीत फिल्म हिरोजको रिलिज डेट पोस्टपोन हुँदा तिमीसँग सोलो रिलिजको अवसर पाएको हो। एकल रिलिजको मौका पाए पनि यस फिल्मले मल्टिप्लेक्समा निकै कम सो पाएको छ। अझै 17 गते र गएको हप्ता रिलिज भएको बलिउड स्टार टाइगर श्रफ अभिनीत फिल्म बागी 2 मा दर्शकको फ्लो उस्तै रहेका कारण उक्त फिल्मले मल्टिप्लेक्समा कम समय चित्त बुझाउन बाध्य भएको छ। शुक्रबार र शनिबार दर्शकको सङ्ख्या आक्रामक भएको खण्डमा आइतबारबाट भने फिल्मको सोमा केही वृद्धि हुन सक्नेछ। फिल्मको ट्रेलरमा देखिएको लोभलाग्दो लोकेसन, कलाकारको अभिनय र संवादले यसलाई प्रतीक्षित बनाएको हो। फिल्मको निर्माण र प्रसारमा निर्देशक तथा निर्माता शिशिर राणाले कुनै कसर बाँकी राखेका छैनन्। उनी फिल्म चल्नेमा पूर्ण आशावादी देखिएका छन्। पछिल्लो पुस्तामा राम्रो छाप छोड्न सफल अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको लिड रोल रहेको कारण पनि तिमीसँग धेरैको आशा छ। फिल्ममा रोशन भट्टराईको एक्सन, कविराज गहतराज, रामजी लामिछानेको कोरियोग्राफी र सुशील छेत्रीको छायाङ्कन छ। शिशिर राणा, साकार ओझा, समुद्र उप्रेती र सुशील छेत्रीको पटकथा छ फिल्ममा। अभिनेता द्वय नाजिर हुसेन र आकाश श्रेष्ठ पनि फिल्ममा प्रमुख भूमिकामा छन्। युक्रेनबाट घुम्न आएकी साम्राज्ञीका गाइड हुन्छन् आकाश। नाजिर भने हजुरबाको एउटा चिठी पुर्याउन हिँडेका हुन्छन्। यी तिनै पात्रको वरिपरि फिल्म रुमलिएको छ। फिल्मी खबर डट कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।